नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी सदाजी म मेरी राई उपस्थित भइसकेकी छु आज पनि तपाईहरू माझमा। आज चाहिँ साँच्चीकै एक ऐतिहासिक काम बनेको छ झापा हल्दीबारी वार्ड नम्बर 5 मा चाहिँ गोरीमाया विश्वकर्मा जो एकल महिला एकल आमा हुनुहुन्थ्यो, उहाँको चाहिँ हामीलाई प्रत्यक्ष तपाईहरूलाई हामीले फेसबुक लाइभदेखि लिएर मनोरञ्जनको साथीबाट केही रिपोर्टिङ पनि गरेका थियौँ। विगत केही दिन अगाडि हामीले त्यो भिडियो बनाइरहँदाखेरि देश विदेशबाटदेखि लिएर स्थानीय यहीँको बासिन्दाहरूबाट पनि धेरै सरसहयोग आएको छ र अग्रज व्यक्तिहरूबाट पनि धेरै सहयोग जुटेको कारणले गर्दा नै आज हाम्रो गोरीमाया विश्वकर्माको चाहिँ घर बन्न सफल भएको छ। हिजोको दिनमा त्यो घरमा चाहिँ तन्ना को बार लगाएर बसिरहनु भएको गोरीमाया विश्वकर्माको आज टिनको छानामुनि बस्ने सपना पुरा भएको छ र तपाई सम्पूर्ण सहयोगी दाताहरूलाई सम्मान गर्दै अनि हृदयबाटै धन्यवाद व्यक्त गर्दै आज चाहिँ हामी गोरीमाया विश्वकर्माको यो घर, जुन घर बनाउनको निम्ति धेरैजना सहयोगी दाताहरू जुट्नु भएको थियो, सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै आज चाहिँ हामी चाबी हस्तान्तरण कार्यक्रममा उपस्थित भएका छौँ र एकदमै खुसी लागेको छ। मनोरञ्जनको साथीले विभिन्न ठाउँमा गएर धेरै कामहरू गरिरहँदाखेरिको समयमा गोरीमाया विश्वकर्माको घरमा पनि एउटा माध्यम बनेर आइपुगेको थियो र आज त्यही माध्यमद्वारा साथै यहीँ को अग्रज व्यक्तिहरूको सहकार्यमा उहाँहरूको सहयोगमा चाहिँ आमाको निम्ति दुई कोठे घर बरन्डा सहितको टिनको घर बनाउन सफल बनेका छौँ र एकदमै खुसी लागेको छ र सम्पूर्ण सहयोगीदाताहरूलाई धन्यवाद दिन चाहन्छौँ। र आज हामी यहाँनिर हाम्रो चाबी हस्तान्तरण कार्यक्रममा चाहिँ हाम्रो यहीँको जो हुनुहुन्छ एकदमै समाजसेवामा विगत लामो समयदेखि चाहिँ लागिरहनु भएको, त्यति मात्र नभइकन हाम्रो झापा हल्दीबारी वार्ड नम्बर 4 को वार्ड अध्यक्ष पनि हुनुहुन्छ आदरणीय मेरो दाई, एकदमै धेरै सोसल काममा चाहिँ अग्रज हुनुहुन्छ जो चाहिँ होम चुडाल, र उहाँबाट साथै हाम्रो यो घर बनाउनको निम्ति सिमेन्टदेखि लिएर रड बालुवादेखि लिएर अनेकौँ सामग्रीहरू जुटाउन सहयोग गर्नुहुने हाम्रो एकदमै अग्रज दाई हुनुहुन्छ नवीन विमली। त्यसै गरी हाम्रो यही वार्ड नम्बर 5 निवासी हुनुहुन्छ हाम्रो वार्ड अध्यक्ष शेरबहादुर नेम्बाङ। उहाँहरूको हातबाट चाहिँ आज यो एकदमै आमाको निम्ति यो जुन पुण्यको काम भइरहेको छ, आमालाई एउटा घर हस्तान्तरण कार्यक्रम भइरहेको छ र यो चाबी हस्तान्तरण कार्यक्रम चाहिँ हामी उहाँहरूको हातबाट गर्नेछौँ। हामीले यो चाबी चाहिँ आमा जो हुनुहुन्छ 73 वर्षीय गोरीमाया विश्वकर्मा, उहाँको हातमा चाहिँ यो चाबी प्रदान गर्दैछौँ हाम्रो एकदमै अग्रज दाईहरूबाट, जसले चाहिँ जग्गा दान, दस्तुर जग्गा दान गरेर चाहिँ आमाको निम्ति यो घर बनाउनको लागि ठुलो सहयोग गर्नुभएको छ होम चुडाल। त्यसै गरी हाम्रो नवीन विमली सर पनि हुनुहुन्छ, धेरै सामाजिक काममा अग्रज व्यक्ति, धेरैजनालाई चाहिँ चुलो बाँध्ने कामदेखि लिएर अनेकौँ कामहरूमा चाहिँ उहाँ लागि परिरहनु भएको छ, सामाजिक काममा एकदमै अग्रज हुनुहुन्छ। त्यसै गरी हाम्रो शेरबहादुर नेमाङ वार्ड नम्बर 5 कै वार्ड अध्यक्ष हुनुहुन्छ, उहाँकै कारणले गर्दा हामी यहाँसम्म आउन सफल भएका थियौँ र सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छौँ। र आमालाई चाहिँ आजदेखि यहाँ यो घरमा प्रवेश गर्दै हुनुहुन्छ र यो चाबी हस्तान्तरण कार्यक्रम पनि गरेका छौँ। ओ my God, साँच्चै सुनमा सुगन्ध थपिएको छ। आज जग्गा को कागजपत्र पनि हाम्रो आमालाई प्रदान गरिसक्नु भएको छ हाम्रो होम चुडाल दाइले। एकदमै धेरै खुसी लागेको छ। यो चाहिँ सायदै पनि आज दिनुहुन्छ जस्तो मलाई लागेको थिएन, यो चाहिँ एउटा सरप्राइज नै भयो है। आमाको निम्ति उहाँले यो दिइसक्नु भएको छ कागजपत्र जग्गाको पनि। र आमालाई थोरै म बोल्न लगाउँछु। तपाईँलाई यो कागज धनी पूर्जा कागज पनि दिइसक्नु भएको छ हाम्रो होम चुडाल दाइले होइन, कस्तो लागिरहेको छ?
मलाई खुसी लागेको छ, राम्रो लागेको छ।
के भन्नुहुन्छ त? तपाईँको छोरा सम्मान हुनुहुन्छ भनिदिनु न।
छोरासम्म बाबु, मेरो बाबु,
पहिला त तपाईँको घर थिएन, तपाईँको कोही पनि हुनुहुन्न थियो होइन?
मेरो कोही थिएन, मेरो बाबु, मलाई बाबु।
ओके, अब हामी क्रमशः कार्यक्रमलाई नै अगाडि बढाउनेछौँ किनकि पानी बर्खा माझ छ है, पानी परिरहेको छ। त्यो कारणले गर्दाखेरि हामी यो बोर्ड पनि हामीले चाहिँ यो एउटा ऐतिहासिक काम गरिरहेको समयमा चाहिँ यो चाहिँ जीवन्त रहने कुरा हो। भोलिको दिनमा हामीले यो काम गरेका थियौँ, यहीँको युवाहरूबाट, युवाहरूको सहकार्यमा एकदमै धेरै खटेर देश विदेशबाट पनि धेरैजनाले सहयोग गर्नुभएको छ भनेदेखि यहीँको स्थानीय बासिन्दाहरूले पनि धेरै सहयोग गर्नुभएको छ गोरीमाया विश्वकर्माको घर बनाउनको निम्ति। र हामीले यो पनि बनाएका छौँ जसले चाहिँ धेरै अब सहयोग गरेर यस अभियानमा दिन रात नभनिकन आफ्नो अनेकौँ बाधा अडचनलाई झेलेर चाहिँ लागिरहनु भएको थियो। उहाँहरू सम्पूर्णको नाम चाहिँ हामीले यहाँ यसरी क्रमशः राखेका छौँ। म पढेर सुनाउन पनि चाहन्छु।
होम चुडाल हुनुहुन्छ सबैभन्दा अगाडि जग्गादाता तथा गिटी बालुवा पनि उहाँले प्रदान गर्नुभएको थियो। त्यसै गरी 2 नम्बरमा हुनुहुन्छ नवीन विमली, सिमेन्ट रड र जस्ता पाता उहाँले प्रदान गर्नुभएको थियो। उहाँले चाहिँ यो सिमेन्ट रड र जस्ता पाता अनि होम चुडाल सरले जग्गादेखि लिएर गिटी बालुवा नदिनु भएको भने पक्कै पनि यो घर यतिको बन्ने थिएन। हाम्रो एउटा भिजन भनेको मात्रै थियो कि आमाको घरमा टिनको छाना लगाउने, 19,000 को मात्रै एउटा भिजन थियो। तर त्यो हुँदाहुँदै आज धेरै हुन्छ नि लाखौँको घर बनेको छ। धेरै गर्वको कुरा हो, धेरै खुसीको कुरा हो। त्यसै गरी हुनुहुन्छ 3 नम्बरमा खड्ग लावती, उहाँले काठको सामग्रीहरू जति पनि यो घरलाई आवश्यक काठको सामग्रीहरू चाहिँ उहाँले प्रदान गर्नुभएको छ। त्यसै गरी हल्दीबारी वार्ड नम्बर हल्दीबारी वाडा कार्यालय वार्ड नम्बर 5बाट चाहिँ आमाको निम्ति खाने पानीको एकदमै धेरै जरुरत थियो। अरूको बाट पानी लिएर खानु पर्थ्यो, पानी हेर्दाखेरि पनि एकदमै धमिलो पानी थियो हामीले आएर हेर्दाखेरि, र उहाँले पनि एकदमै पुण्यको काम गर्नुभएको छ। वाडा कार्यालय हल्दीबारी वाडा कार्यालय वार्ड नम्बर 5बाट पनि ट्युबवेल र मोटर चाहिँ प्रदान गर्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी शान्ति सामुदायिक वन उपभोक्ता समितिले चाहिँ एक बन्डल जस्ता पाता प्रदान गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हरियाली सामुदायिक वन उपभोक्ता समितिबाट पनि एक बन्डल जस्ता पाता प्रदान गर्नुभएको छ। त्यसै गरी स्थानीय धनुषा टोलले पनि आर्थिक सहयोगदेखि लिएर श्रमदान गर्नुभएको छ यो घर बनाउनको निम्ति चाहिँ। त्यसै गरी महेन्द्र ठाकुर कालो तार मिटर बक्स प्रदान गर्नुभएको छ आमाको निम्ति, उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी भूपाल बस्नेत हुनुहुन्छ, उहाँले पनि यो घर बनाउनको लागि विभिन्न व्यक्तिहरूसँग भेट गराएर विभिन्न व्यक्तिहरूलाई अनुरोध गरेर चाहिँ यो घरसम्म आउने माध्यम बनाई धेरै सहयोगहरू जुटाउनु भएको छ। वास्तवमा नवीन विमली सरदेखि लिएर अन्य धेरै अग्रज व्यक्तिहरूलाई पनि उहाँले नै लिएर आउनुभएको छ। हाम्रो जग्गादान गर्नुहुने जग्गादातालाई पनि सायदै उहाँले नै ल्याउनु भएको हो, उहाँ पनि अभियन्ता हुनुहुन्छ। त्यसै गरी सञ्जय योङहाङ हुनुहुन्छ, उहाँ पनि यसै गाउँको चाहिँ युवा एकदमै अभियन्ता हुनुहुन्छ, उहाँले पनि धेरै सोसल काम गरिसक्नु भएको छ र गर्दै पनि हुनुहुन्छ। त्यसै गरी रबिन मगर अभियन्ता हुनुहुन्छ, लोकेन्द्र पौडेल हुनुहुन्छ, उहाँ पनि दिनरात नभनिकन खटिरहनु भएको थियो, हामीले देखेका पनि थियौँ। त्यसै गरी सन्त कुमार इजम हुनुहुन्छ, उहाँ पनि अभियन्ता हुनुहुन्छ। बलराम गिरी हुनुहुन्छ, उहाँ पनि अभियन्ता हुनुहुन्छ, रकम सङ्कलन गर्नदेखि अनेकौँ कुरामा उहाँले पनि सहयोग पुर्याउनु भएको थियो। त्यसै गरी त्रिवेणी युवा परिवार हल्दीबारी वार्ड नम्बर 5बाट पनि हुनुहुन्छ, उहाँहरू पनि अभियन्ता हुनुहुन्छ। उहाँहरूको सपरिवारले चाहिँ आमाको यो घर बनाउनको लागि दिनरात नभनिकन खटिरहनु भएको थियो। त्यसै गरी जीवन नेम्बाङ हुनुहुन्छ, उहाँ पनि एक अभियन्ता हुनुहुन्छ, यस घर बनाउनको लागि चाहिँ दिनरात नभनिकन खटिरहनु भएको थियो। त्यसै गरी होम मगर हुनुहुन्छ अभियन्ता, उहाँले पनि धेरै सहयोग गर्नुभएको छ यस घर बनाउनको निम्ति। साथै अन्य सहयोगी दाताहरू जसको नाम आएको छैन तपाईँ सम्पूर्णप्रति हामी क्षमा चाहन्छौँ, किनकि सबैको नाम हामीले यस भित्तामा यसरी टाँसेर राख्न पनि सकेनौँ होला, त्यसको लागि हृदयबाटै माफी चाहन्छौँ हामी सम्पूर्ण टिमको तर्फबाट। त्यसै गरी मनोरञ्जनको साथी टिमले पनि केही न केही सहयोग अवश्य पुर्याएको जस्तो मलाई लाग्छ, त्यो मैले जज गर्नुभन्दा पनि केवल तपाईँहरूले जज गरिदिनुहुन्छ भन्ने आशा राखेका छौँ। र सम्पूर्ण लाई धन्यवाद दिन चाहन्छौँ। र मैले अघि लाइभमा पनि भनिसकेको छु, भित्र आवश्यक सामग्रीहरूमा चाहिँ हाम्रो हङकङमा 25 वर्षदेखि चाहिँ बसोबास गर्दै आउनुभएको कमल लिङथेप, उहाँले धेरै सामाजिक काममा चाहिँ हामीलाई हाम्रो अभियानमा जोडिएर सहयोग पुर्याइरहनु भएको छ। उहाँले आमाको निम्ति चाहिँ एउटा लोबेट प्रदान गर्नुभएको छ। हाल हङकङमा बसोबास गर्नुहुन्छ उहाँ 25 वर्षदेखि यता, र उहाँको घर चाहिँ उल्लाबारी वार्ड नम्बर 8 बाल बिसौनीमा रहेको छ भनेदेखि अहिलेको समय उहाँ हङकङमा हुनुहुन्छ। त्यसै गरी इलामबाट एक बाल आश्रम चलाउनु हुने दाइले पनि आमाको यो पोल्टोभरि राखेको नागरिकतादेखि लिएर अनेकौँ कागजहरू देखिरहँदाखेरि आफ्नै आमा सम्झिएर म धेरै पटक रोएको छु बहिनी भनेर मलाई भनिरहनु भएको थियो। र उहाँको त्यो आमाको त्यो कुराहरू देखिरहँदाखेरि उहाँको त्यो रुवाई सँगसँगै आमाको निम्ति चाहिँ दराज पनि प्रदान गर्नुभएको छ। इलामबाट चन्द्र हाङखिम राईले उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हिजो मात्रै आमाको निम्ति ल लोबेट त आयो, दराज त आयो, तर सुत्नको लागि डसना सिरक त छैन नि भनिरहँदाखेरि मकाउमा बस्नुहुने मङ्गल राई दाईलाई चाहिँ मैले भने, दाई तपाईँले चाहिँ सिरक डसना दिनुहोस् है आमाको निम्ति भन्दाखेरि मेरो कुरालाई सहर्ष स्वीकार गर्दै हिजो मात्रै उहाँले सिरक डसना एक सुट सबै तन्नादेखि लिएर सिरानीसम्म पनि उहाँले प्रदान गर्नुभएको छ। हजुरलाई पनि हृदयबाटै धन्यवाद दिन चाहन्छौँ र हामी प्रवेश गर्न चाहन्छौँ भित्र।
खोल्नु आफै आफै खोल्नु।
अब चाहिँ हामी ढोका खोलेर भित्र प्रवेश गर्दैछौँ र भित्रको कुराहरू पनि हामी हेर्ने नै छौँ। आमाको
थाली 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 एकछिन ल।
ओके, यहाँ थाली पनि रेडी गरिएको छ। अब यहाँ भित्र पस्नको लागि चाहिँ चामलहरू रेडी गरेर चाहिँ आमाले अब यहाँभित्र पस्नुहुन्छ होइन। त्यसपछि हामी सबैजना प्रवेश गर्नेछौँ र एकदमै खुसीको माहौल छ यो समय। आमाको एउटा झुप्रो घरमा, एउटा झुपडीमा तन्नाले बारेर चाहिँ बसिरहँदाखेरिको समयमा आज चाहिँ आमाले साँच्चीकै एउटा पक्का घर पाउनु भएको छ। उहाँलाई टिनको छानामुनि बस्ने एउटा सपना चाहिँ उहाँको साकार भएको छ। तपाईँ सम्पूर्ण सहयोगी दाताहरूको सहयोगले गर्दाखेरि यसको श्रेय केवल तपाईँहरूलाई जाँदछ। जति पनि जुनसुकै ठाउँबाट, जुनसुकै देशबाट, कुना कान्दाराबाट हेरेर चाहिँ यसरी सहयोग गर्नुभएको छ, तपाईँ सम्पूर्णलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र प्रत्यक्ष लाइभ पनि मेरी राई अफिसियल फेसबुकबाट पनि हेरिरहनु भएको छ, किनकि मैले फेसबुकबाट नै पहिला पनि लाइभ गरेको थिएँ। त्यो भएको कारणले आज हस्तान्तरण कार्यक्रममा पनि हामीले फेसबुक लाइभ गरिरहेका छौँ। चाहिँ कसरी साइड गर्छ त्यो चाहिँ अलिकति मलाई पनि ज्ञान भएन होइन।
अब एकजना यसो बाहुन सुसाइडमा को हुन्छ यसो अलिकति उभिएर यसो भनिदिनु भयो सक्यो त, प्रमाणको आदेश भए सकिहाल्छ यहाँ।
यो पनि
हजुरले बोलिदिनु न।
आज भूमिराजको दिन, साँच्चीकै भूमिको पूजा गर्ने दिन। हामी तल गरेर तल गर्नु। भूमिराजको दिन, भूमिको पूजा गर्ने दिन चाहिँ आज आमाको घरभित्र प्रवेश गर्दै हुनुहुन्छ। एकदमै अब हामी यहाँ भित्र प्रवेश गर्छौँ, हेर्नेछौँ। ओके, सबैजना एकचोटि हेर्नेछौँ हामी घरभित्र होइन, के कस्तो छ आमाको घर। यो आमाको नयाँ घरमा हामी प्रवेश गरिसकेका छौँ। फाइनली हामी भित्र आइसकेका छौँ र हामीलाई हिजो चाहिँ हामीले आएर यसरी सामान पनि मिलाएर गएका थियौँ। दर्शकवृन्द, हामीले हिजो मात्रै यो लोबेट ल्याएर यसरी मिलाएका छौँ र यो सिरक डसनादेखि लिएर हामीले सहयोग गर्नुहुने सहयोगी दाताको, सौजन्य गर्नुहुने सौजन्य दाताको नाम पनि यसरी राखिदिएका छौँ। त्यसै गरी दराज पनि छ यहाँ हामीसँग। ओके, एकदमै ओके, हामी यो दराज पनि हाम्रो चन्द्र हाङखिम जो चाहिँ संयोजक स्रोत व्यवस्थापन समिति रासल बालगृह वार्ड नम्बर 6 इलामबाट प्रदान गर्नुभएको छ। त्यसै गरी हाम्रो कमल लिङथेप उल्लाबारी नगरपालिका वार्ड नम्बर 8 बाल विश्वौनी मोरङबाट चाहिँ उहाँ हङकङ भनेर लेखिएको छ। उहाँले चाहिँ यो सौजन्य गर्नुभएको छ। हृदयबाट धन्यवाद दिन चाहन्छौँ कमल लिङथेप दाई, तपाईँले गर्नुभएको यो सहयोग हामी जीवन्त भुल्ने छैनौँ र मनोरञ्जनको साथीलाई यति धेरै साथ सपोर्ट दिई हौसलापूर्वक अनेकौँ कुरा हामीलाई, मैले कति कुराहरू भनिरहँदा पनि हौसला दिँदै बहिनी गर्नुपर्छ भनेर सधैँ मलाई साथ सपोर्ट गर्नुहुने तपाईँलाई पनि हृदयबाटै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी चन्द्र हाङखिम दाईलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र अब चाहिँ हाम्रो घरभित्र प्रवेश गर्ने कार्यक्रम पनि समापन भइसकेको छ। र अब चाहिँ हामी जति पनि सहयोगी दाताहरू हुनुहुन्छ उहाँहरूबाट उठेको रकम चाहिँ के कति थियो र आजसम्म के कतिले चाहिँ यो घर बनेको छ भन्ने विषयमा जति रकम उठेको छ त्यो हिसाब बुझाउने काम चाहिँ हाम्रो यसै अभियान गोरीमाया विश्वकर्मा घर निर्माण कार्यको अभियन्ता हुनुहुन्छ सञ्जय योङहाङबाट चाहिँ हामी बुझ्दैछौँ। ओके,
हजुर नमस्कार। विशेष त यस सिङ्गो घर बनाउनको लागि सहयोग गरिदिनु हुने सम्पूर्ण सहयोगी दाताहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जहाँ सहयोगी दाताहरू यति धेरै र यति चाँडै सम्पन्न हुनको निमित्त जोडिनु भएको छ, उहाँहरूलाई फेरि पनि म लगायत यो मेरो एउटा इन्टायर टिम छ, टिमबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। फर्स्ट अफ अल म सहयोगार्थको हिसाब आज तपाईँहरूमाझ लाइभ पनि आएको छु र त्यसै गरी भिडियो मार्फत पनि हिसाब सार्वजनिक गर्न गइरहेको छौँ, जसमा सहयोगार्थ म जिन्सीबाट अगाडि लैजान्छु, किनभने यदि जिन्सी सहयोग नभएको भए लगभग लगभग काम अपुरै अधुरै नै रहन्थ्यो। त्यसै गरी जिन्सी सहयोग गर्नु हुनुहुन्छ क्षेत्र नम्बर 3 ख सभापति नवीन विमलेज्यू, जहाँ उहाँले रड सिमेन्ट टिना दिँदै त्यसै गरी सिङ्गो हल्दीबारी गाउँपालिकाभित्र 40 घर निम्ति पनि अति विपन्न वर्गहरूलाई चामल हस्तान्तरण गरिरहनु भएको छ। त्यसै गरी हामी पनि त्यसमा जोडिरहेको छौँ र त्यसै गरी होम चुडाल हुनुहुन्छ, यस घर निर्माणको लागि 10 धुर जग्गा बालुवा गिटी दिनुभएको छ र त्यसै गरी खड्क लाउती हुनुहुन्छ, घरको सम्पूर्ण काठ साथै ढोका पनि दिनुभएको छ र त्यसै गरी महेन्द्र ठाकुर हुनुहुन्छ, बिजुलीको सामग्री कालो तार र मिटर बक्स प्रदान गर्नुभएको छ। त्यसै गरी हल्दीबारी 5 वडा कार्यालयबाट खानेपानी ट्युबवेल मोटर र त्यसै गरी कमल लिङ्थेबाट लोबेड प्राप्त भएको छ र त्यसै गरी चन्द्र हाङखिम राईबाट दराज प्राप्त भएको छ र त्यसै गरी मङ्गल राईबाट सिरक ढस्ना सिरानी प्राप्त भएको छ र त्यसै गरी त्रिवेणी युवा परिवारबाट 18 घाना बाँस प्राप्त भएको छ र त्यसै गरी निरज ढकाल हुनुहुन्छ जहाँ प्राविधिक क्षेत्रको हुनुहुन्छ, उहाँले वेयरिङ बल्ब बोर्ड यहाँ घरमा लाग्ने सामग्री बिजुलीको सामग्री प्रदान गर्नुभएको छ र त्यसै गरी शान्ति सामुदायिक वन उपभोक्ता समिति जलथल साबिक 9बाट घेराबेरा टिनको लागि एक बन्डल दिनुभएको छ। त्यसै गरी हरियाली सामुदायिक वन उपभोक्ता समिति साबिक जलथल 8बाट घेराबेरा टिन एक बन्डल प्रदान गर्नुभएको छ र त्यसै गरी वानेम हार्डवेयर जुनमा चाहिँ हामीले सम्पूर्ण बिल पनि हामीसँग रहेको छ। यो बिल चाहिँ हामीले सबै कारोबार वानेम हार्डवेयरबाट गरेको छौँ। उहाँबाट कब्जा, चाबी र चुकुल प्रदान भएको छ र त्यसै गरी म आर्थिक तर्फ जान्छु। आर्थिकतर्फ हामीलाई आम्दानी भएको क्रम म सोही उल्लङ्घन गर्न उल्लेखित गर्न गइरहेको छु। त्यसै गरी मनोरञ्जनको साथी मिडिया मार्फत हामीलाई 46,900 प्राप्त भएको छ र त्यसै गरी स्थानीय आर्थिक सहयोग भनिएको छ हल्दीबारी 5 यहाँ जुन गोरीमाया विश्वकर्माको वरिपरिबाट 18,540 रुपियाँ प्राप्त भएको छ र त्यसै गरी सरस्वती ज्वेलर्सबाट हल्दीबारी 4बाट 5,000 सहयोग भएको छ र त्यसै गरी त्रिवेणी युवा परिवार जुन यहाँ अभियन्ताको रूपमा पनि त्रिवेणी युवा परिवार खटिरहेको छ त्यसबाट 4,735 रुपियाँ। त्यसै गरी बसन्ती कामबाङ हुनुहुन्छ हल्दीबारी 1बाट रु 1,500, भरत राई हुनुहुन्छ काठमाडौँमा एकदमै मिलनसार दादा हुनुहुन्छ, उहाँले 1,300 प्रदान गर्नुभएको छ र त्यसै गरी हल्दीबारी गाउँपालिका अध्यक्ष रविन्द्र प्रसाद लिङ्गदेनज्यूले सुरुवातीमा हामीलाई 1000 रुपियाँ दिनुभएको छ र त्यसै गरी बिजु श्रेष्ठ हल्दीबारी 1बाट 1000 दिनुभएको छ, विशु लिम्बूबाट हल्दीबारी 1 1000 दिनुभएको छ, जीवन कन्दङवा हल्दीबारी 5बाट 1000, मदन तामाङ हुनुहुन्छ हल्दीबारी 5बाट 1000, धनकुमार लामा हुनुहुन्छ हल्दीबारी 5बाट 500, भूमि नेमाङ हुनुहुन्छ हल्दीबारी 5बाट 500 र बुद्ध माबो हुनुहुन्छ हल्दीबारी 5बाट रु 1000। हल्दीबारी 5 वार्डबाट कल मोटर सहित रु 3407 रुपियाँ प्रदान गर्नुभएको छ, जसमा उहाँहरूले चाहिँ 1500को हामीलाई रकम दिनुभएको, 15,000 दिनुभएको छ। 15,000मा चाहिँ उहाँको 11,868 रुपियाँ घटाएर रहेको 34,007 रुपियाँ, जसमा 1.5% कटौती गरिरहेको रकम यहाँ हामीले आम्दानीमा राखेका छौँ। र त्यसै गरी मण्डल राई हुनुहुन्छ 100 र त्यसै गरी जम्मा रकम 88,482 रुपियाँ भएको छ। र त्यसै गरी खर्चमा घर बनाउनको लागि मिस्त्री खर्च भनेको छ, त्यसमा 30,000 रकम लागेको छ, जुन यो सिङ्गो घर बनाउनको लागि 30,000 खर्च लागेको छ। र त्यसै गरी दुई गाडी ढुङ्गा, जुन हामी यो डिबिसी गर्दाखेरि दुई गाडी ढुङ्गा, साथै यहाँ हाम्रो सोलिङ गर्दाखेरि दुई गाडी ढुङ्गा लागेको छ 11,400 र 11 ट्र्याक्टर ढुवानी खर्च लागेको छ रु 5,000 र सामान ओसार पसार ढुवानी, जसमा हामीले सामग्री सहयोगीबाटै आएको छ, जसमा नवीन विमलीज्यूबाट धेरै प्रदान भएको छ। त्यहाँबाट हामीले जहाँ जहाँ त्यो अवस्था सामग्री रहेको छ त्यहीँबाट हामीले ढुवानी गरेको छौँ, त्यसमा रु 2,000 लागेको छ। र त्यसै गरी सहयोगी दाताहरूको नामसहितको लिस्ट बोर्ड जुन हामीले यो हाम्रो 4,000 पर्न गएको छ। र त्यसै गरी घेराबेरा मिस्त्री यो जुन हाम्रो टिन वरिपरि बनाउनको लागि रु 5,000 खर्च भएको छ। र त्यसै गरी घर फिनिसिङ पिलर, जुन यो घरको फिनिसिङ पिलर निकाल्नुको लागि प्लस गरेर 1,500 आएको छ। र त्यसै गरी ढलान खाजा, जुन हामीले यो ढलान खाजामा लगभग 22-23 जनाको जमात थियो, त्यसमा ढलान खर्च 500 आएको छ। र त्यसै गरी मैले सम्पूर्ण बिलहरू यहाँ राखेको छु, जसमा बिल नम्बर 1मा प्लास्टिक काटी इत्यादि भनेर 1902 रुपियाँ रहेको छ। र त्यसै गरी डोरी र सुतली गरेर 160 परिरहेको छ। बिल नम्बर 3मा बिजुली सामग्री तार पावर सेकेट, जुन हामीले सुरुवातीमा मोटर गाड्नका लागि यो खर्च लागेको थियो 2570 रुपियाँ। र त्यसै गरी बिल नम्बर 4मा काटी बिजुली बालछिरी यो जुन छानामा लगाइएको छ त्यसमा 860 रुपियाँ। र त्यसै गरी बिल नम्बर 5मा घेराबेरा टिना प्लेन सिट इत्यादि गर्दाखेरि 17,708 रुपियाँ, जसमा वरिपरि लागेको खर्च दुई बन्डल वन पछिको 17,708 रहेको छ। र त्यसै गरी बिल नम्बर 6मा एनसिबी कालो तार जोडान भनेर बिल नम्बर 6मा यहाँ हामीसँग बिल पनि छ, त्यसमा 800 रुपियाँ जोडान 200 गरेर 900, यो 900 रुपियाँ चाहिँ हो है, 900 रुपियाँ यहाँ 800 आएको छ, 900 रुपियाँ। र त्यसै गरी कल गाडीको मिस्त्री खर्च, जुन कल गाड्दाखेरि 4500 खर्च लागेको छ, जम्मा खर्च 87,900 भएको छ। र उठेको कुल रकम भनेको हामीसँग 88,482 रुपियाँ र खर्च भएको 87,900 रुपियाँ र रहेको रकम 582 रुपियाँ। यो 582 रुपियाँ हामी आजै यस गोरीमाया विश्वकर्मालाई नै हामी हस्तान्तरण गर्नेछौँ, किनभने उहाँको निम्ति आएको रकम हो।
यो रकम हामी स्वतः स्फूर्त आजै हामी भिडियो मार्फत नै दिनेछौँ, किनभने यति धेरै सहयोग गर्ने दाताहरू हुनुहुन्छ, सहयोगी मनहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै सहयोग गर्नुहोस्, सहयोग गरेर जीवनभर सहयोगी बनेर साथ दिनुहोला र सहयोग गरेर जीवनभर तपाईँहरूलाई पनि जीवनमा केही थप ऊर्जाको पाटोहरू होस्, सहयोग लिएर भन्दा पनि सहयोग दिएर पुगोस् भन्दै मेरो यो आयव्यय सार्वजनिकसँगै मलाई यो टिममा सहयोग गर्ने जुन एउटा हाम्रो सहयोगी दाताहरू, सहयोगी मित्रहरू हुनुहुन्छ, अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूको म नाम एकचोटि वाचन गर्न चाहन्छु। फर्स्ट अफ अल म छँदैछु सञ्जय योङहाङ र त्यसै गरी लोकेन्द्र बहादुर पौडेल हुनुहुन्छ, जीवन नेम्बाङ हुनुहुन्छ, मण्डल राई हुनुहुन्छ, रबिन मगर हुनुहुन्छ, सुरेन राई हुनुहुन्छ, बलराम गिरी हुनुहुन्छ, भीम आङ्बो हुनुहुन्छ, सन्त कुमार इजम हुनुहुन्छ, टेकबहादुर देवान हुनुहुन्छ, विजय कन्दवा हुनुहुन्छ, पवित्रा इजम हुनुहुन्छ, मनोरञ्जनको साथी मिडिया, उहाँहरूले त धेरै नै धेरै नै हामीलाई सहयोग गरिरहनु भएको छ, मुख्य अभियन्ता नै भएर सहयोग गरिरहनु भएको छ। र त्यसै गरी धीरज मगर हुनुहुन्छ र हामीलाई मिडियाको पहिलो स्रोत बनेर हामीलाई साथ दिनुहुने गोपाल बस्नेत, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी अन्तिममा पनि म के भन्न चाहन्छु भने जसरी हामी यो अभियानमा जुटेका छौँ, हामीले कुनै पनि कार्य गर्दाखेरि सबै हामी आय व्यय सँगसँगै सम्पूर्ण रकमहरू पनि भिडियो मार्फत नै गर्छौँ भनेर हामीले गरेका थियौँ र अन्य यस्तै अभियानहरू चलेमा तपाईँहरूकै अझै पनि साथ सहयोग सपोर्ट चाहिन्छ भन्ने आशाको साथ
ओके, उहाँले सबै हिसाब किताबहरू पनि हामीलाई बुझाइसक्नु भएको छ, हामीले सुनि पनि सकेका छौँ, तपाईँहरूले पक्कै पनि सुनिसक्नु भएको छ। र अब चाहिँ हामीसँग रहेको जति रकम छ हाम्रो सञ्जय योङहाङको हातबाट चाहिँ आमालाई प्रदान गर्दै हुनुहुन्छ। 582 रुपियाँ छ जम्मा होइन। यो रकम चाहिँ आमालाई हस्तान्तरण गर्दै हुनुहुन्छ सञ्जय योङहाङ जो अभियन्ता हुनुहुन्छ। यति रकम चाहिँ यस अभियानबाट बचेको छ।
म एकचोटि भन्न चाहन्छु, कुल रकम उठेको 88,482 रुपियाँ र हामीलाई कुल खर्च लागेको 87,900 रुपियाँ, जम्मा रहेको रकम 582 रुपियाँ रहेको छ, जसमा 2 रुपियाँ पैसा चाहिँ यहाँ रहेको छैन है। त्यो म 580 रुपियाँ उहाँलाई हस्तान्तरण गर्दैछु, जहाँ उहाँको नाममा आएको यो रकम हो, यो रकम उहाँलाई नै हस्तान्तरण गर्न चाहन्छु।
ओके, यो चाहिँ तपाईँको बचेको पैसा है आमा, यो घर बनिसकेर पनि बाँकी रहेको पैसा है त।
यो बिलहरू छ होइन, यो तपाईँहरूले कसरी पोस्ट गर्नुहुन्छ?
ओके, अब।